उथलपुथल दुनियाँभरिमा छ क्या। दुनियाँमा सबैभन्दा ठुलो अहिले उथलपुथल के छ भने पहिले भू कोलोनाइजेसन हुन्थ्यो, ल्यान्ड होइन, उपनिवेशवाद त्यसरी हुन्थ्यो। सेकेन्ड वर्ल्ड वारपछि डलर र आर्म्स र आर्मीको फोर्सले चाहिँ कोलोनाइज गरेको छ, ऊ गरेको छ, उपनिवेश बनाएको छ। त्यो उपनिवेशको चाहिँ मालिक को हो भने अमेरिका हो। त्यसबाट मुक्ति पाउँदैछ दुनियाँले। दुनियाँले नयाँ समीकरण गर्यो भनेर आज 7 दिन मात्रै भएको छ पुटिन भारतबाट गएको हो कि होइन। आज 12 तारिक हो, उनी 5 तारिक उडेका थिए। र त्यसको असर हाम्रो देशमा मात्रै होइन, सबै देशमा पर्छ। नयाँ किसिमको सिस्टम आउँदैछ, सबै दुनियाँ चाहिँ आफू स्वतन्त्र भएर आत्मनिर्भरपट्टि जाँदैछन्। अब कसैमाथि कमसेकम बेसिक चिजहरूलाई, आफ्ना जुन मिनिमम रिक्वायरमेन्ट जुन हो, खान, लाउन, बस्न, पढ्न र शिक्षा र स्वास्थ्य, त्यसमा दुनियाँभरिका देशहरूलाई आत्मनिर्भर बनाउने अहिले नयाँ दुनियाँ अर्डरले त्यतापट्टि दुनियाँलाई लाँदैछ। त्यो लागु पूर्ण रूपले लागु हुनुभन्दा पहिले पुरानो सिस्टम त हट्नु पर्यो नि त, हो कि होइन? ट्रम्पले भारतसँग भेट गर्न खोजेको थियो, मोदीसँग इन्डिया भारत आउन खोजेको थियो। त्यसको लागि 30 डिसेम्बरको डेट पनि फिक्स गरेर उसको उपराष्ट्र परराष्ट्र मन्त्री पनि फिक्स गरेर गएकी थिइन्। तर भारतले राखेका शर्त खास गरी यो क्षेत्रमा, अब कुनै पनि राष्ट्रमा खास गरी यो क्षेत्रमा चाहिँ आन्तरिक मामलामा चाहिँ अमेरिकनहरूले हस्तक्षेप गर्न पाउँदैन भनेर भनेको थियो। त्यसपछि उसले क्यान्सल गरेको थियो। हिजो मात्रै हामीले भन्यो, हिजो बेलुका मात्रै मोदी र ट्रम्पले कुरा गर्यो। किन कुरा गर्यो भने जब उसले क्यान्सल गर्यो ट्रम्पले भारतसँगको आफ्नो भिजिट क्यान्सल गर्ने बित्तिकै त्यहाँका उनैका पार्टीका सांसदहरूले यिनलाई विरोध गरे नि। म त यति सुन्छु कि अगर यो रिलेसन बनेन, भारतसँगको रिलेसन राम्रो भएन भने हामीले एसिया माया मार्नुपर्छ, त्यसपछि हामी खुम्चिएर आफ्नो देशभित्र खुम्चिन्छौँ भनेर त्यस्तो अवस्था आयो भने हामीले तपाईँमाथि कारवाही गर्नुपर्छ भन्ने सम्मको धम्की दिएको छ भन्ने कहीँ कहीँ र्युमर आएको छ। तर उनीहरूले विरोध गरेर भारतसँग सम्बन्ध सुधार्नुहोस् भनेर भनेको चाहिँ मैले नै सिएनएनमा सुनेको छु, बिबिसीमा सुनेको छु, अल जजिरामा सुनेको छु। त्यसले के स्पष्ट हुन्छ भनेदेखि भारतको जुन शर्त हो त्यो शर्त मानेको छ। मोदीकै जुन ट्विट गरेको छ, मोदीले स्ट्याटस लेखेको छ, उसले के भनेको छ भनेदेखि हाम्रो एनर्जी, टेक्नोलोजी, ट्रेड र डिफेन्स चारवटा चिजमा कम्प्रिहेन्सिभ डिस्कसन भएको छ, भनेको विस्तृत भएको छ। र हामी दुईटा राष्ट्र मात्रै होइन, सबै मिलेर, नेता मिलेर, अरूसँग मिलेर वर्ल्डमा पिस र वर्ल्ड अर्डरको लागि काम गर्नेछौँ भनेको छ। पिस भनेको शान्ति भइगयो, अर्डर भनेको स्थिरता हो। त्यही चिज सुशीलालाई शुभकामना सन्देशमा भनेको हो कि होइन मोदीले, कि शान्ति र स्थिरताको लागि हामी अटल समर्थन गर्छौँ भने हामी जुनसुकै हद पनि पार गर्न सक्छौँ भनेको हो नि। त्यही ट्रम्पलाई जवाब दिँदाखेरि आखिर ट्रम्प त झुक्नु पर्दो रहेछ। यो मोदीको जित होइन। अब आउने दुनियाँमा आत्मनिर्भर दुनियाँ हुन्छ, हरेक देशमा शान्ति र स्थिरता आउँछ भन्ने जुन नयाँ यिनीहरूले चाहिँ आफ्नो थ्योरी राखेको छ, नयाँ यो समीकरण, म बिआरसी भन्छु, भारत, चाइना र रसिया, र त्यसमा G20बाट पनि त्यो पास भएको डिक्लेरेसन हो। त्यसमा ल्याटिन अमेरिका आउँछ, ब्राजिल ब्रिक्सको छ, साउथ अफ्रिका आउँछ, अफ्रिकन नेसनको चाहिँ युनियनको चाहिँ त्यो आउँछ, युरोपियनहरू आउँछ। एउटा ट्रम्प मात्रै बाहिर गएको थियो, अब ट्रम्प पनि नयाँ वर्ल्ड अर्डरमा आयो। यो चाहिँ हाम्रो लागि सबैभन्दा खुसीको कुरा के हो भने अब यो 12 बुँदे यो अस्थिर राजनीतिबाट हामीले मुक्ति पाउँछौँ। अब कसरी मुक्ति पाउँछौँ त्यो हेर्न बाँकी छ। हामीले एउटा चिज के स्पष्ट पारेको छौँ भने यो 12 बुँदेमा आमूल परिवर्तन, अगर हिंसामा नजाने हो भने यसमा आमूल परिवर्तन आउनुपर्छ, हाम्रो संविधान रिराइट गर्नुपर्छ, पुनर्लेखन या आम पूर्ण रूपले त्यसमा संशोधन हुनुपर्छ भनेर हामी भन्दैछौँ र हामीले उपाय पनि देखाएको छ, त्यो हो जनमत सङ्ग्रह। हामी जहिले पनि जनमत सङ्ग्रहको मात्रै वकालत गरेर हिँडेका छौँ। त्यसको कारण के हो? जनमत सङ्ग्रह भनेको मान्छेले के बुझ्छन् भने राजा भन्ठान्छन्, धर्मनिरपेक्ष, त्यो होइन। संविधानमै हाम्रो आर्थिक नीति हुनु पर्यो, सामाजिक नीति हुनु पर्यो, हाम्रो राजनीतिक स्ट्रक्चर के हुने हो त्यो हुनु पर्यो, हाम्रो चुनाव पद्धति के हुने हो त्यो हुनु पर्यो। अहिले जस्तो छाडा यो व्यवस्थाले, यो संविधानले यो प्राइम भूतपूर्व प्रधानमन्त्रीहरूलाई एउटा कवच दिएको छ र भ्रष्टाचार गर्ने लाइसेन्स दिएको छ। त्यसबाट पनि उन्मुक्ति पाउनको लागि त्यो पनि संविधानमा लेख्नुपर्छ, त्यो पनि संविधानमा चाहिँ संशोधन भएर लेखिनुपर्छ, त्यस विषयमा पनि जनमत सङ्ग्रह हुनुपर्छ भन्ने हामी हो। र परराष्ट्र नीति के हो हाम्रो? हामी अब फेरि डलरको कब्जामा बस्ने कि हामी आत्मनिर्भरपट्टि जाने, स्थिरता र हामी शान्तिपट्टि जाने, त्यो पनि एउटा क्लियर हुनुपर्छ। र यो जुन पुरानो राँगोले भैँसी ओगटेको जस्तो गरेर जुन शक्ति र शासनमा कब्जा गरेको छ त्यसबाट मुक्ति पनि once and for all ever भनेर भन्छन् नि, सदाको लागि हामीले यो विदाई गर्नुपर्छ। यो नाच हिजो तपाईँले प्रेस चौतारीमा ओलीजीको सुन्नुभयो हो कि होइन? उहाँ नै हो 5 मिनटले मेरो ज्यान बचेको भन्ने मान्छे उहाँ नै हो।
अनि उहाँले त फेरि भनिदिनु भयो नि केटाकेटीहरू रमाइलो मान्छन् भनेर म दगुरिदिएको, भागिदिएको,
त्यही त भन्दैछु त, यसलाई हो त्यो होइन होइन, त्यो त्यही त म भन्दैछु त। यो र अहिले के अरे यो बिहान गर्न नजाने, अरू पनि के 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 भन्नुभएको छ। आर्जुले त्यो मेरो नोट जलेकै होइन भन्ने छ, शेरबहादुरले त्यो एआई भिडियो हो भनेर भनिदिएको छ।
नोट जलेकै होइन।
अब यस्तो नाङ्गो झुट बोल्ने मान्छेलाई के भन्छ भने अस्थिर मनस्थितिको मान्छे भन्छ। अस्थिर मान्छेको सङ्गत गर्नु हुँदैन। बुद्धिमान के अरे मूर्खभन्दा साथी, ए मूर्ख साथीभन्दा बुद्धिमान दुश्मन राम्रो भन्छ कि भन्दैन?
तर पनि अझै पनि शक्तिशाली उहाँहरू नै हो। ओलीजी नै शक्तिशाली हुनुहुन्छ, देउबाजी नै शक्तिशाली हुनुहुन्छ, शक्तिमा
जो मान्छे राइट फ्रेम अफ माइन्डमा हुँदैन त्यो मान्छे यस्तै हो नि। अस्थिर मनस्थिति भनेको चिज यही हो। अस्थिर मनस्थिति भएको हुनाले त देश अस्थिर भएको हो नि। त्यस कारणले यो चेन्ज आउँदैछ। हेर्नुहोस्, यसको इम्प्याक्ट हामीले कहाँ हेर्न सक्छौँ भने हिजो नै बङ्गलादेशमा फेब्रुअरी 12 भनेको ठ्याक्कै आज नोभेम्बर डिसेम्बर 12, जनवरी 12, फेब्रुअरी 12 भनेको अबको 62 दिनमा बङ्गलादेशमा चुनाव छ। त्यसको 21वां दिनपछि हाम्रो चुनाव छ। हेर्नुहोस् जुन घोषणा गरेको छ।
त्यो अन्तर सम्बन्ध छ है दुई हुने भनेको चुनाव बिचमा।
किन यो जुन अहिले मोदी र ट्रम्पको जुन वार्तालाप भएको छ त्यसको डाइरेक्ट टेस्ट चाहिँ बङ्गलादेशको चुनावमा हुन्छ। किनभने बङ्गलादेश पनि अस्थिर छ।
हो।
त्यहाँको सबैभन्दा ठुलो पार्टी अवामी लिग हो। त्यसको नेता शेख हसिना अहिलेलाई चाहिँ फाँसीको सजाय सुनाएको छ। उनी शरणार्थीको रूपमा भारत छन्। उसको पार्टीलाई कस्तो किसिमको त्यहाँ चुनाव वातावरण हुन्छ, उसलाई त्यहाँ कट्टरपन्थीहरू छन् हो कि होइन, तिनीहरूले खेद्ने हो कि तिनीहरूले हिंसा गर्ने हो कि या अमेरिकन इन्टरभेन्सन नभएर, हस्तक्षेप नभएर अब शान्ति र स्थिरता त्यो चुनावबाट ल्याउने हो। यसमा युनुस अहिलेको हेड त उही हो नि त्यो, र अहिले त्यहाँ आइएसआई भनेको पाकिस्तानी आर्मीको इन्टेलिजेन्सले त्यहाँ उनीहरूले म्यानिपुलेट गरेको छ।
मोहम्मद
यसको असर हप्ता दिनमा देखिन्छ, किनभने अबको 62 दिनमा त त्यहाँ चुनाव छ, हप्ता 15 दिनमा त्यहाँ के चेन्ज आउँछ हाम्रो नेपालमा, त्यही चेन्जले चाहिँ चुनाव कहिले हुन्छ कसरी हुन्छ हामीले त्यस बेलामा विश्लेषण गरौँ।
बङ्गलादेशी मोडेलमा नेपालमा चुनाव हुन्छ जनमत सङ्ग्रह सहित।
होइन, यो बङ्गलादेशी मोडलमा हिजो ट्रम्प र मोदीको कुरा नभएको भए म यसरी व्याख्या गर्ने थिइनँ। यो हिजोको वार्तामा सँगसँगै पीयूष गोयल भनेको त्यहाँको भारतको चाहिँ कमर्स मिनिस्टर हो, उसले के भनेको छ भने हाम्रो trade negotiation, our trade negotiation are going well भनेको छ। अघि भनेको मतलब अहिले हामीहरूसँग एउटा पोजिटिभ दिशातिर हाम्रो ट्रेड चाहिँ ऊ भइराखेको छ, नेगोसिएसन भइराखेको छ भनेको मतलब के हो भने अब यो जुन टेरिफको जुन धाक र धम्की थियो त्यो चिज अमेरिकामा कसरी विरोध भएको थाहा छ तपाईँलाई सन्दीप भाइ? त्यहाँको जनताले बुझिसक्यो त्यहाँको महँगाइको कारण ट्रम्पको टेरिफको लागि, टेरिफको कारण हो। भारतले त दाम बढाएको त छैन। तपाईँले $1मा पाउने चिज तपाईँले त भारतले त $1मा दिइराखेको छ, तर त्यो दोकानमा गएर $2 किन भएको छ भने त्यसमा प्रफिट जोड्नु पर्यो, प्लस 50% तपाईँलाई टेरिफ जोड्नु पर्यो, ट्याक्स जोड्नु पर्यो, अनि तपाईँलाई $2 परेको छ। अमेरिकनले के बुझ्यो भनेदेखि ट्रम्पले अरू देशलाई धम्काएर आफ्नो अन्डरमा ल्याउन खोजेको होइन, त्यो देखाएर जसरी ओलीले एउटा चिज देखाएर हामीलाई लुटिराखेको छ, त्यस्तै हामी हाम्रै गोजीबाट यो ट्रिलियन्स अफ डलर हामीलाई फाइदा भयो, $2 ट्रिलियन फाइदा भयो भनेर ट्रम्पले जुन भन्यो त्यो उनीहरूकै पकेटबाट लिएर सरकारले ट्याक्स बढाएको हो, ट्रम्प दोषी हो भन्ने कुरा त उनीहरूले बुझिसके नि। जब त्यहाँ बुझिसक्यो भने हाम्रो काम पनि के हो, तपाईँको र मेरो यहाँ हामी वार्तालाप गर्छौँ, तपाईँहरू इन्टरभ्यू भन्नुहुन्छ, म त तपाईँहरूलाई चाहिँ आफ्नो विश्लेषण भन्छु म, होइन? त्यो गरिदिँदाखेरि यिनीहरूले कसरी बेकुफ बनाएका रहेछन् हेर्नुहोस् न। यिनीहरूले मान्छे बेच्दा रहेछन् होइन, हाम्रो देशको लागि भने अस्ति 76-77 जना मान्छे मारे, त्यो चाहिँ तिमीहरूलाई इन्टरटेनमेन्ट भएन, मनोरञ्जन भएन, त्यस कारणले तिमीहरूको मन बहलाइदिएको होइन, इन्टरटेनमेन्ट गरेको भने अनि यिनीहरूलाई बौला नभने कसलाई बौला भने भन्नुहोस् त।
त्यही त सर, अब यो पछिल्लो समीकरणले, पछिल्लो मोदी ट्रम्प बिचको वार्ताले नेपालमा चाहिँ अहिले हुँदै गरेको जुन एमालेको महाधिवेशन छ, यता काङ्ग्रेसको महाधिवेशन नजिकिँदैछ। काङ्ग्रेसमा त अब कतिपय नेताहरूले चाहिँ शेखर कोइराला सभापति, गगन प्रधानमन्त्री पनि भन्न थाले। प्रभाव कस्तो पर्न सक्छ अब? त्यो फेरिन्छ अथवा तपाईँले अघिल्लो विश्लेषण गर्नुभएको जस्तै निरन्तर हुन्छ?
प्रभाव होइन, निरन्तरता त अब टुटिगयो नि हिजोदेखि। हामी त यो कङ्ग्रेसको महाअधिवेशन चाहिँ यो स्थिरता चाहने र स्थिरता नचाहने, के अरे चाइना र भारतलाई भिडाउन खोज्ने शक्तिले जसले अहिले यहाँ सरकार चलाइराखेको छ, 12 बुँदे चलाइराखेको छ, 12 बुँदे नै र यिनै नेता चाहिँ अस्थिरताको कारण हो भनेर भनिरहेको छ। यसलाई नहटाइकन यहाँ स्थिरता त आएन। अब न चाइनाले इन्टरफियर गर्छ, न भारतले इन्टरफियर गर्छ, न अमेरिकाले इन्टरफियर नगर्ने भइसकेपछि त यो सरकारको औचित्य त सिद्धिगयो नि। अब यो 12 बुँदे कसरी फ्याल्छ यो सरकारले? अब 2 गते दुर्गालाई जवाब दिन्छु भनेको छ, त्यस बेला संविधानमा कसरी संशोधन गर्ने, हिजो हेर्नुहोस् न, यो सरकारले 21 वर्षको उमेर चाहिँ हद राखेको छ क्यान्डिडेट हुनलाई, के भन्छ नेपालीमा त उम्मेदवार हुनलाई, हो कि होइन?
उम्मेदवार।
जबकि संविधानमा 25 वर्ष छ। अब यो ग्याजेटमा निकाले तापनि संविधान त संशोधन भएन नि, त्यसरी त संविधान संशोधन यहीँ क्लास छ।
त्यो सम्झौतामा पनि देखियो अघि।
त्यही सम्झौताको कुरा गरेको। अर्को चिज के भनेको छ भने यसलाई जनआन्दोलन भनेको छ। भनेको मतलब त्यहाँ जति मान्छे मरे, जतिको ज्यान गयो, जतिजना त्यहाँ चाहिँ घाइते भए, जति त्यहाँ नोक्सान भयो, अहिले 86 अरब कि 87 अरबको चाहिँ नोक्सान भयो भन्ने आजको पेपरहरूमा आइराखेको छ, हो कि होइन? त्यो त आन्दोलनले गरेको भयो, हो कि होइन? भनेको मतलब त्यो सबै राइट अफ गर्यो, त्यसलाई माफ गर्यो। भोलि यो जुन के अरे अमेरिकन इन्फ्लुएन्स, डिप स्टेट र आतङ्कवादी मुस्लिम सङ्गठनहरू प्लस भारतका विपक्षी दलहरूको आडमा यो जेनजी आन्दोलन चाहिँ हाइज्याक गरेर हामी षड्यन्त्रमा पऱ्यौँ भनेर नयाँ सरकारले त्यो निर्णय गरिदियो र त्यसलाई चाहिँ सर्वोच्चले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गरिदियो या त्यस अनुसारको चाहिँ निर्णय गरिदियो सर्वोच्चले भने ओम प्रकाशले के अरे ओलीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा लान्छु भनेको छ नि। यो 76-77 जनाको खुन र 87 अरबको चाहिँ नोक्सानको जिम्मेवार हिजो साइन गर्ने जसले यसलाई जनआन्दोलन डिक्लेयर गर्दैछ, यो षड्यन्त्र हो भनेर चाहिँ अगर प्रमाणित भयो नयाँ सरकारबाट, त्यो हुन्छ नै,
त्यो यो चुनाव पश्चात बन्ने सरकारले गर्छ नै।
हुन्छ हुन्छ नै, किनभने गलत व्याख्या गरेको छ।
त्यही त काङ्ग्रेसकी नेता विश्वप्रकाश शर्माले भन्नुभयो, जेनजी र सरकारबीच जुन सम्झौता भयो त्यहाँ दलहरूलाई नराखेर चाहिँ ठुलो ब्लन्डर मिस्टेक भयो।
दल राख्नु ब्लन्डर मिस्टर होइन, यसलाई जनआन्दोलन भनिसकेपछि त अस्तिसम्म जेनजीहरूको त्यो विध्वंसमा र हत्यामा हात छैन भन्यो नि त। 24 गतेको जुन विध्वंस र हत्या छ त्यो हत्या त त्यही आन्दोलनले जिम्मा लियो नि, सबैलाई छोड्ने भनेर लेखेको छ, छ कि छैन? भनेपछि यो षड्यन्त्र हो, यो चाहिँ डिप स्टेटको षड्यन्त्र हो, षड्यन्त्र हो भन्ने त यहाँ भिडियो नै भाइरल छ नि दुर्गाको। त्यो भिडियोको आधारमा जुन नयाँ वर्ल्ड अर्डर आइराखेको छ शान्ति र स्थिरताको तर्फ लाने दुनियाँमा, त्यसको बाधक यहाँ भइराख्यो भनेदेखि त यहाँ त कहिले पनि शान्ति र स्थिरता नआउने हो, यहाँबाट चाहिँ तिनीहरू दण्डित नहुने हो भनेदेखि त हेगमा लानु पर्यो। अब हेगमा ओम प्रकाशले ओलीलाई शेरबहादुरलाई लान्छु या रमेशलाई लान्छु भन्नुको बदलामा उनीहरूले जिम्मा लिइसकेपछि हिजो सही गर्ने जेनजीका तर्फबाट सही गर्ने र यो सरकार सुशीलाजीले हेगमा फेस गर्नुपर्छ मेरो विचारमा।
पर्लक्कै पल्टिन्छ यो।
किन पल्टिँदैन? यो पल्टेकै छ नि त। अब बल्ल हरेक चिजको पर्दाफास भइराखेको छ। जुन षड्यन्त्रको चाहिँ के अरे लेयर बाई लेयर, पर्त बाई पर्त भन्छन् नि त, लेयर बाई लेयर खोलिराखेको छ। अब त कोही पनि ऊ हुन सक्दैन। यो संविधान मान्ने भनेर त्यो एग्रिमेन्टमा छ, यही संविधान अन्तर्गत बस्ने, चुनावमा जाने भनिसकेपछि त यो फ्याल्दाखेरि यो पनि सँगसँगै जाने भयो कि भएन? किनभने रक्षा त यसैले गरेको छ नि, सुशीलाजी र यो सरकार प्लस अब बालेन कति पर्सेन्ट म थाहा छैन, सुदन त पर्सेन्ट हेर्नुहोस्
उनी त चुनावको तयारी गरिरहेका छन्।
त ठिक छ, गर्न दिनुहोस् न। यहाँ चेन्ज एक एकछिनमा हुँदैछ, तपाईँ त्यहाँसम्म कहिले जान्छ कहिले जाँदैन थाहा छैन। तर यसको असर अब कङ्ग्रेसको महाअधिवेशनमा पर्छ र त्यहाँ व्यक्ति होइन, म शेखर पनि भन्दिनँ, गगन पनि भन्दैन, त्यहाँ प्राइम मिनिस्टरको कुर्सीको पनि कुरा छैन, सभापतिको कुर्सीको कुरा पनि छैन। यहाँ कङ्ग्रेस अब शान्ति र स्थिरता ल्याउने पक्षपट्टि जान्छ कि त्यसको नीति त्यो हुन्छ कि यही 12 बुँदे र वेस्टर्न वर्ल्डसँग चाहिँ को चाहिँ प्रतिनिधित्व गर्ने, त्यो दुईटाको लडाइँ छ त्यसमा। हेर्नुहोस् अघि, यदि छद्म भेषमा आफ्नो क्यारेक्टर लुकाएर कोही चाहिँ यताको मान्छे चाहिँ घुसपेटी गरेर यता आउँछ भने त्यो चाहिँ भू राजनीतिले मान्दैन। तपाईँले कुरा बुझिहाल्नुभयो होला।
भनेपछि अहिले पछिल्लो यो ट्रम्प र मोदी बिचको वार्ताले नै अहिले जुन ओलीलाई पक्राउ पर्ने जुन चर्चा थियो नि त्यो टरेको हो, ओलीको पक्राउ अहिलेलाई।
यस कुन ओलीलाई पक्रिनै पर्दैन। अब एमालेकै कुरा भनौँ, भोलिदेखि त सुरु छ
हो, भव्य तयारी छ।
होइन, ठिक छ, भोलिदेखि सुरु छ। है, हिजो उहाँले प्रेससँग कुरा गर्नुभयो हो कि होइन? उहाँले जे जे कुरा भन्नुभयो त्यहाँ राधिकाजीलाई त मैले देखिनँ कि हुनुहुन्थ्यो राधिकाजी, है राधिकाजी भएको भए उहाँले आफ्नो साडीको पल्लाले मुख छोप्नुहुन्थ्यो होला। त्यहाँ जति पनि आसेपासे थिए उहाँसँग बसेका त्यहाँ सोफामा, तिनीहरूको बडी ल्याङ्ग्वेज हेर्नु भएन, आफ्नै सिटमा चटपटाइराखेको थियो। उहाँ शेर्वा ओलीजीलाई उनीहरूले नेता मानेको हो, हाम्रो नेताले हाम्रै बेइज्जत गर्दैछन् भनेर त उनीहरूले त महसुस गरिसके नि। एउटा कुरा त्यो। अर्को कुरा अस्ति हामीले भनिहाल्यौँ, महिलाहरू उहाँसँग रुष्ट छ। आज विद्याजीले दिनभरि र बेलुकासम्म आफ्नो वक्तव्य केही दिनुहुन्छ होला शुभकामनाको रूपमा। हेर्दाखेरि महाधिवेशनलाई शुभकामना दिएको हुन्छ, तर त्यसले एउटा दिशा निर्देशित गर्दैछ, एउटा कुरा त्यो। त्योभन्दा इम्पोर्टेन्ट यो ट्रम्प र मोदीको छ, यसमा असर हेर्नुहोस् न। अब यहाँ शान्ति र स्थिरता आउने भयो, 12 बुँदे जाने भयो, त्यो भएपछि त्यहाँ एमालेका जसले जसले विवेक प्रयोग गर्छ, जसको जसको 15-20 वर्ष अझ राजनीति बाँकी छ, जसलाई जसलाई आफ्नो गाउँघरमा अनुहार देखाउनु छ, यहाँ काठमाडौँमा त जे गरे पनि भयो, त्यहाँ भोलि पर्सि फागुनको 21 गते चुनावमा जाँदाखेरि त्यहाँ चाहिँ जनताले विरोध गर्यो भने यहाँ भोट ओलीलाई हाल्नेलाई त्यहाँ त्यसको चाहिँ प्राइस पे गर्नुपर्छ, त्यसको मूल्य त्यहाँ चुकाउनुपर्छ आफ्नो वरिपरिको सर्कलमा। हेर्नुहोस्, राजनीति भनेको चिज यस्तो हुन्छ है। यसले जसले जसले यो सुन्यो, अब हाम्रो यो इन्टरभ्यू त 20-25 हजारले हेरिहाल्छन्, 20-25 हजारमा 200-400 भए पनि ती सदस्यहरूले भोट गर्नेले सुन्छन् होला, यो पनि एउटा चर्चाको विषय हुन्छ। विद्याजीले पक्कै यो थाहा पाउनु भएको छ, किनभने यो त ओपन छ, सोसल मिडियामा आएको छ होइन। के अरे एमालेका अलिकता जुन इन्ट्रेस्ट पोलिटिक्समा, सिरियस पोलिटिक्समा इन्ट्रेस्ट गर्नेले पनि बुझेकै होला अब दुनियाँ कता जाँदैछ, के गर्दाखेरि हाम्रो राजनीति बाँच्छ, कसरी एमालेलाई बचाउँ, अब एमालेलाई बचाउनु पर्ने स्थिति आयो। त्यस्तो बेलामा म चाहिँ ओलीजी फर्केर आउनुहुन्छ जस्तो लाग्दैन मलाई है। अब कङ्ग्रेसको मैले भनिहालेँ। अब हामीले हेर्नुपर्ने चिज चाहिँ के छ भन्नुहुन्छ भने भारत र अमेरिकाको अब कस्तो किसिमको चाहिँ सम्झौता हुन्छ, किनभने यसमा भारतलाई उसले घुँडा टेक्नुपर्ने अमेरिकाको कारणले मात्रै होइन नि, G20, BRICS, Latin अमेरिकाको तपाईँको के अरे ब्राजिल छ, हो कि होइन? त्यो त उयो नर्थ अमेरिका र साउथ अमेरिका हो। त्यहाँ मेक्सिको छ जो यसको दादागिरीबाट प्रत्यक्ष असर परेको छ। भेनेजुलामा त लडाइँ नै गर्छु भन्दैछ, एउटा कब्जामा गर्यो होइन।
तेल ट्याङ्करै कब्जामा लियो।
त्यसको विरोध चाहिँ अहिलेको नयाँ समीकरणले गरेको छ। योभन्दा पहिले नेतन्याहुले फोन गरेको छ, हेर्नुहोस्, इजरायलको प्रधानमन्त्रीले। उसले के भनेको छ भने हामी चाहिँ दुई देश मिलेर चाहिँ यो नयाँ समीकरणलाई समर्थन गर्छु भनेको छ। यो नयाँ समीकरणलाई बेलायतले गर्यो, फ्रान्सले गर्यो, जर्मनीले गरिदिइसक्यो, हेर्नुहोस् अघि। त्यसले गरिदिँदाखेरि अब यो जुन यङ जेनेरेसनका अलिकता विवेक प्रयोग गर्ने जति पनि एमाले छन् तिनीहरूलाई यो चुनावमा 3 रात र 3 दिन बाँकी छ होला भोट हाल्ने, त्यस बेलासम्म ठुलो प्रभाव पर्छ र यो महाअधिवेशन चाहिँ उहाँको चाहिँ काल चाहिँ ओलीजीको पोलिटिकल काल चाहिँ यही नै हो। अब कङ्ग्रेसपट्टि चाहिँ यसको असर हिजै रातिदेखि परेको हुनुपर्छ, किनभने उनीहरू विवेक युज गर्छन्। कङ्ग्रेसलाई विवेक युज गर्न किन कर लाग्छ भने त्यो क्याडर बेस्ड पार्टी होइन, त्यहाँ अर्डर मान्दैन, त्यहाँ तपाईँले विवेकले सम्झाउनुपर्छ, चित्त बुझाउनुपर्छ, अनि आफूतिर आकर्षित गरेर विश्वास जगाउनुपर्छ। त्यो पार्टी भएको हुनाले यसको डाइरेक्ट असर पर्छ र तपाईँ यो अहिले यो प्राइम मिनिस्टर र यो सभापति भन्ने यी फुच्चे खेल हो, त्यहाँ प्योर चेन्ज आउने आउँछ। एउटा पनि त्यो मनस्थिति, त्यो बिचौलिया मनस्थितिको मान्छे त्यहाँ पस्न पाउँदैन।
ओलीजी नै प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर हिजो भन्नुभयो उहाँले सम्पादकहरूसँगको अन्तर्क्रियामा। अब यो पुनर्स्थापना, संसद पुनर्स्थापना यता महाधिवेशनमा पनि उहाँ जुन किसिमले तयारी गरिरहनु भएको छ होइन, उहाँले दावा ठोकुवाका साथ जसरी दाबी गरेर भनिदिनुहुन्छ नि,
जसको बलले उहाँ उफ्रिँदै हुनुहुन्छ, जसको बलले शेरबहादुरजी र आजुजी उफ्रिँदै हुनुहुन्छ, ऊ त्यो वर्ल्ड अर्डर नै अर्को वर्ल्ड अर्डरसँग चाहिँ मिल्नुपर्ने अवस्था आइसकेपछि
त्यही त उहाँले यो भन्नुभन्दा अगाडि त हिजो कल्याण श्रेष्ठलाई भेट्नुभयो नि होइन, हिजो कल्याण श्रेष्ठ एउटा शोकमा हुनुहुन्थ्यो, त्यहाँ भेटेर पनि आउनु, उहाँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ प्रधानमन्त्री गर्ने चर्चा त हामीले अघिल्ला अन्तर्वार्तामा गरेका छौँ, तपाईँले भन्नुभएको छ होइन। यो बिचमा अनि त्यहाँ भेटघाट गरेर आएपछि उहाँको यो अभिव्यक्ति सम्पादकहरूसँग अन्तर्क्रियामा आयो नि, त्यसले के सङ्केत गर्छ होला नि सर?
कहिलेकाहीँ तपाईँ धान काट्नुभन्दा पहिले अस्ति पानी परेर कति धान नोक्सान भयो, असिना परेर धान चुटिन्छ कि चुटिँदैन? त्यो चुटिन्छ भनेर तपाईँ धान त लगाउन त बन्द गर्नुहुन्न, सधैँ त हरेक साल त नोक्सान त हुँदैन होला। यसपालि आउने सुनामीले यिनीहरूका जति पनि षड्यन्त्र छ त्यो बगाएर लान्छ। यो सुनामी वर्ल्ड अर्डरबाट आउँछ। सुनामी त हजारौँ किलोमिटर परबाट आउँछ नि। जापानमा भुइँचालो जान्छ होइन, समुद्र मुनि भुइँचालो जान्छ, त्यसको सुनामी भारतमा आइपुग्छ हजारौँ किलोमिटर टाढा। त्यो त्यहाँको सुनामी रोक्न त, त्यो भुइँचालो रोक्न त भारत त जान सक्दैन, आफ्नो काबुभन्दा बाहिर। अब वर्ल्ड अर्डर हामी बिचमा छौँ, फेरि हेर्नुहोस् न, सुनामी होइन एपिसेन्टरमा छौँ क्या, भुइँचालोको एपिसेन्टर। अब यो भुइँचालो जुन आउँदैछ त्यसको अनुरूप हामी अगाडि बढेनौँ, शान्ति र स्थिरतामा गएनौँ भनेर भने हामी तहस नहस हुन्छौँ सन्दीप भाइ। र अहिले के भएको छ भने त्यो भुइँचालोबाट हामी बाँच्ने हो भने यहाँबाट अस्थिर व्यवस्था हटाउनुपर्छ। मानसिक रूपले अस्थिर नेताहरू र यो जुन बिचौलियाहरूबाट कन्ट्रोल भएको, डिप स्टेटबाट कन्ट्रोल भएको यी नेताहरूलाई हटाउनुपर्छ। त्यो हटाएन भने हामी सुनामीको चेपमा पर्छौँ। यो त क्लियर कट कुरा छ। अब हामी भन्नुहोस् न, हिजोसम्म एउटा व्याख्या गर्दैथ्यौँ, अब अमेरिका कन्फ्रन्टेसनमा गयौँ भनेर हाम्रो 12 घन्टामा हामीले आफ्नो कुरा चेन्ज गर्नु पर्यो। किन चेन्ज गर्नु पर्यो भने हामीले कल्पना गरेको होइन नि। हिजोको
विकसित घटनाक्रम अनुसार
हाम्रो जुन के अरे होइन जो श्रोताले कमेन्ट गर्नुभयो, 12 घन्टा पछि हामीले चेन्ज गर्नु पर्यो।
एपिसोड थियो भनौँ।
त्यस कारणले हामीलाई डेली बोल्नुपर्छ, हो कि होइन? यो त साह्रै इम्पोर्टेन्ट कुरा हो। यो कुनै मैले आज म खसी काट्छु खाना आउनुहोस् भनेर निम्तो गरेको त होइन। अब सुनामी आउँदैछ तयार भएर बस है भन्न खोजेको हो नि त हामीले। त यस्ता चिजहरू हामीले नभन्दाखेरि 30-35 वर्ष हामीलाई यी बाइफाले नेताहरूले बेकुफ बनाए, हामीले दुःख पायौँ, हाम्रो नेपालले दुःख पायो, हामी बेचिनु पर्यो, हाम्रो सम्पत्तिहरू र नेसनल रिसोर्सेसहरू दलालहरूले खाइदिए। आज हेर्नुहोस् न, हो कि होइन? अनि एयरपोर्टको निक्ल्यो, सबैको निक्लिन्छ। अब कुरा के छ भने यी जति पनि भ्रष्टाचारी छन्, अपराधी छन्, यी सबै जेल जान्छन्। त्यो चिजको लागि हामी त्यसको लागि तयार भएर बसौँ। हामीले भन्न खोजेको त्यति मात्रै हो नि त। अब यसमा तर्साएको त होइन मैले,
त्यही त, अब 2 गते फेरि निर्णय सुनाउँछु भनेर भन्नुभएको छ प्रधानमन्त्री सुशीला कार्कीले जन्म सङ्ग्रहको लगायतको विषयमा, दुर्गा प्रसाईका मागका विषयमा। 5 गते यो आयोगको मिति सकिँदैछ। अब 3 जना मात्रै बयान दिन बाँकी, प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र दानबहादुर कार्की। अब यो भूराजनीति समीकरणले नै ओलीलाई पनि बयान दिन त्यहाँ तान्छ।
होइन। मैले के सुन्दैछु भने आज बिहान पनि अब अर्को मेरो प्रोग्राममा मैले भनेको पनि थिएँ, मलाई सोधेको पनि थियो कि ओलीजीले रमेश लेखकलाई नजानु भनेर अर्डर दिनुभयो अरे। उहाँको त्यही त, उहाँले रोकेर रोकिँदैन नि त।
रोक्नुभयो उहाँले।
रमेश त आफ्नो विवेक प्रयोग गर्छन् होला नि, ऊ पनि कानुन होइन, त्यो मात्रै होइन, उनी त कानुन पनि पढेका मान्छे हुन्, लयर नै हुन्, हो कि होइन?
उनलाई फेरि भिजिट भिसा प्रकरणमा
त उनले त बुझ्छन् नि त, यो अहिले मैले बयान गर्न गइनँ भने म के अरे अपराधी घोषित हुन्छु। त्यहाँ उनलाई डर के छ भनेदेखि रमेशले त पहिले नै राजीनामा गरे, रमेशले बयान के गर्छन् भने मेरो कन्ट्रोलमा नभएको हुनाले मैले राजीनामा गरेँ भनेर उनलाई त सजिलो छ भन्नलाई।
हो।
त्यसको अर्थ के लाग्छ भने कसले अर्डर दियो त भनेपछि अनि ओली फस्ने भए हेर्नुहोस्,
खापुङले त बयान दिए नि होइन, उता रिजाल जो प्रशासक
दिन्छ सबैले, होइन? हो, सबैले दिन्छ नि, सबैले दिन्छ
घुँडा मुनि मात्रै गोली हान्न आदेश दिएको भनेर उहाँले भनिदिनु भयो नि।
हो त नि। अब माथि हान्न कसले दियो त? अब रमेशले त मैले राजीनामा गरिदिएकै हो भनेर भनिदिइहाल्छन्। उनको त त्यो के अरे सिडिओ र आइजीको भन्दा तगडा आधार छ उनले बोल्ने। उनी किन जानु? उनी डेमोक्रेट हो, पढे लेखेका हुन्, विवेक प्रयोग गर्छन्, विवेक हराएको त छैन होला नि त रमेशले। फेरि अर्को कुरा के छ भने उनलाई बचाउने महेश बस्नेत त छैन, कङ्ग्रेसको महेश बस्नेत त आउँदैन होइन। महेश बस्नेत भनेको एमालेको जानु पर्दैन, कङ्ग्रेसभित्रको महेश बस्नेत त आउँदैन, आउँछ त? किनभने कुनै पनि डेमोक्रेटले कानुनलाई साथ दिनु भन्छ होइन। शेखरजीले पनि त्यही भन्ला, गगनले पनि त्यही भन्ला, पूर्णबहादुरजीले पनि त्यही भन्ला, हाम्रो अर्को गुरुङले पनि त्यही भन्ला, हो कि होइन? दुईवटा महासचिवले पनि त्यही भन्छन्। अनि पार्टीको आदेश त मान्नु पर्यो। मलाई के लाग्छ भने दोष जति अब ओलीजीमा थुप्रिन्छ, किनभने उसले त राजीनामा गरेको हो। मलाई याद छ कि कङ्ग्रेसका सबै नेताले शेरबहादुरजीलाई गएर सरकारबाट अब हामीले समर्थन फिर्ता लिउँ भनेर भन्दाखेरि पख पख भनेर उहाँ चाहिँ त्यही डिप स्टेट र बिचौलियाको सरदारको चक्करमा पर्नुभयो, दबावमा पर्नुभयो। हेर्नुहोस्, त्यो त सबैलाई थाहा छ नि। त्यसकारण अब यहाँ चेन्ज चाहिँ छ, चेन्ज नभइकन हामी बाँच्दै बाँच्दैनौँ। तपाईँको चाहिँ कहिलेकाहीँ यस्तो रोग हुन्छ नि, एपेन्डिक्स हुन्छ नि त, त्यो तुरन्तै अपरेसन गरेन भने फुटेर मान्छे मर्छ होइन। त्यस्तो अवस्था छ, अपरेसन नगरिकन हुँदै हुँदैन। अहिले यहाँ परिवर्तन नगरिकन यिनीहरूलाई माथि र 12 बुँदेलाई आमूल परिवर्तन नगरिकन यहाँ कुनै हामी देश बाँच्नै सक्दैनौँ भनेदेखि त हामी त सबै मिलेर पनि गर्नुपर्छ। अल्टिमेटली मैले देख्दैछु घुमाइ फिराइकन जनमतमा जान्छ, जनमत सङ्ग्रहमा कङ्ग्रेसले पुसपछि आउने चाहिँ जो नेतृत्व हुन्छ कङ्ग्रेसको, त्यसैले नै संविधान संशोधन गर्नको लागि या त सर्वपक्षीय बनाएर त्यसलाई अनुमोदन गर्ने गरिकन जनमत सङ्ग्रहमा जान्छ, होइन भने सर्वपक्षीय भेला गरेर क्वेसनर प्रश्नावली तयार गरेर त्यो चुनावमा जान्छ। त्यसको ले के देखाउँदैछ भने कङ्ग्रेसको महाअधिवेशनलाई 10-15 दिन अझ बेसी लाग्ने भयो या एक महिना लाग्ने भयो भने वैशाखको अन्तमा चाहिँ आम निर्वाचन फागुनमा होइन चैत वैशाखमा हुने गरिकन एउटा नयाँ वातावरण क्रिएट गर्नको लागि पनि हाम्रो भू राजनीतिले यहाँ प्रेसर हाल्छ र त्यही अनुसार जान्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद सर।
म लास्टमा के भनौँ भने अब हामीले पनि हाम्रो आफ्नै एउटा अभियान छ राष्ट्रिय सवाल भन्ने। अब हामी तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ अरू जेनरल सब्जेक्टमा बोल्छौँ। आइतबारदेखि हामी राजनीतिक सम्झाउनेपट्टि लाग्छौँ। यसले अब आउने चेन्जेसहरूमा हामी विश्लेषण गर्छौँ झाजीसँग र त्यो कार्यक्रम हेरिदिनुहोस् तपाईँहरूले। त्यसले तपाईँहरूलाई हाम्रा अरू कार्यक्रमहरूलाई बुझ्नलाई सजिलो पर्छ, राजनीति बुझ्नलाई सजिलो हुन्छ। तपाईँहरूले राजनीति बुझ्नुभयो भने राजनीति स्वच्छ हुन्छ, राजनीति स्वच्छ भयो भने तपाईँहरूको जिन्दगीमा शान्ति र स्थिरता आउँछ। तपाईँहरूको जिन्दगीमा शान्ति र स्थिरता आयो भने यङ जेनेरेसनको भविष्य सुनिश्चित हुन्छ। यङ जेनेरेसनको भविष्य सुनिश्चित भयो भने नेपालको भविष्य उज्यालो छ। यसमा चाहिँ म चाहिँ 100% विश्वस्त छु। हामीले कसैसँग पैसा माग्न जानु पर्दैन। मैले ठुल्ठुला नेताहरूलाई भनेको छु, नेपालको पुनरुत्थान समृद्धिको लागि हामीसँग पशुपतिनाथको कृपा र हाम्रा भाइ बहिनीहरूले गरेको मेहनतको 30 खरब हाराहारी सञ्चित छ। हरेक महिना 2 खरब आउँछ। हामीले यो भू राजनीतिसँग पार्टनरसिपमा काम गऱ्यौँ भनेदेखि आफ्नो देश विकसित मात्रै होइन, हामी सम्पन्न देश भएर 2 वर्षमा चाहिँ निक्लिन्छौँ। त्यो चाहिँ म विश्वस्त छु। त्यसकारण राष्ट्रिय सवाल तपाईँहरू सबैले हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्नो ज्ञान वृद्धि गर्नुहोस्। हामीसँग अझ स्पष्टीकरण गर्ने हो भने त्यो च्यानलबाट हामीलाई प्रश्न गर्नुभयो भने हामी स्पेसली तपाईँहरूको क्वेसनको एन्सर दिन्छौँ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।